Guys, welcome back to my YouTube channel. म जाँदैछु ग्रिस इभेन्टमा। ग्रिस इभेन्टमा चाहिँ आज ट्यालेन्ट राउन्ड छ। आज चाहिँ इटहरीमा हुँदैछ। अनि म चाहिँ सङ्गीत चोक जाने काम थियो नि, सङ्गीत चोकबाट अनि उता ट्यालेन्ट राउन्ड हेर्न गएको। फोटो फ्रेम बनाएर आएका, मेरो सर्टिफिकेटहरू, फोटोहरू थियो नि त, अनि त्यही बनाएर आएको। सो गाइस, म चाहिँ आइसकेँ। ओ my God, उहाँ पोस्टरहरू टाल्दै हुन्छ। यहाँबाट देखेको छैन, तर म अलिक मजाले क्लिन तरिकाले देखाइदिन्छु। त्यहाँनिर टाँस्दै हुन्छ। छिन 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 देख्नुभयो होला। ए, भुइँमा त राखिसक्नु भएको रहेछ। Oh my God, oh my God, oh my God. यहाँ टाँस्दै हुन्छ पोस्टर। हाई। सो गाइस, अब चाहिँ माथि गएर सबैजना स्टुडेन्टलाई बोलाउने हो। Let's go. टपमा भन्नुभएको थियो। तपाईँहरू कन्टेस्टेन्ट हो? ग्रिस इभेन्ट कन्टेस्टेन्ट हो? तल जानु सबैजना। सो सबैजना तल जानु रे। तल सबैजना। सबैजना तल जानु रे। हेलो।
ग्रिस इभेन्टको पेजमा
Thank you. चिन्यौ मलाई?
चिन्यो अहिले।
Oh my God. तिमी पनि हो र? त्यसै भयो? Wow, congrats. सबैजना। म? धन्यवाद।
Tips and trick, please.
Tips and trick चाहियो भने नि, म बिहानै उठ्छु, मुख धुन्छु फेसवासले। कुन फेसवास भन्ने? त्यो
एलोभेरा।
होइन, त्यो पतञ्जलीको फेसवास पाउँछ, हो त्यहीले धुने हो।
म्याम गोरी हुनुभएको छ, हेर न पहिला भन्दा।
अँ, गुड, फाउन्डेसन लगाएको छु मैले।
कि त सनस्क्रिन हुनुपर्छ, फाउन्डेसन कि त सनस्क्रिन हुनुपर्छ क्या। एउटा मेन तर कस्तो गोरो देखेर।
धन्यवाद।
किन?
ओके, नेसनल एन्थममा सबैजना सरिक भइदिनु हुन कृपया सम्मान साथ आफ्नो आसनबाट उठिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। साथै ताली पनि बजाइदिनु होला।
Guys, national anthem हो। Yo.
Bluetooth mode.
Thank you so much.
Line in.
Hello. Thank you so much, our beautiful contestant. स्टेजमा म आमन्त्रण गर्न चाहेँ र वन्दना म्यामलाई उहाँलाई पनि खादा ओढाएर सम्मान व्यक्त गरिदिनु हुन चाहेँ। Miss Jenisha Karki on the stage. Okay, म गेस्टकै क्रमलाई जोड्न चाहेँ, आसन ग्रहणकै क्रमलाई म पुनः
एक बारको जुनीमा।
कति सहेर बस्नु यो मनले, कति सहेर बस्नु यो छातीले, जब आफ्नै देशमा आफ्नै जनताको आवाज कुल्चिन्छ, जहाँ न्यायको ढोका बन्द हुन्छ, जहाँ सत्यको गला घोटिन्छ, त्यहाँ मौनता पनि एक अपराध हुन्छ, त्यहाँ शान्ति सपना मात्रै हुन्छ। हामी ती युवा हौँ जसले किताबका पानामा उज्यालो भविष्य खोज्यौँ, तर हरेक पाना पल्टाउँदा खोक्रो आक्रोश मात्रै भेट्यौँ। हामीले सुनेका थियौँ शहीदका कथा, परिवर्तनका गाथा, तर आज आफै साक्षी बनिरहेका छौँ। त्यही बलिदानको माटोमाथि फलेको बेइमानीको फसल। हामीलाई भनियो, देश तिम्रो हो, भविष्य तिम्रो हातमा छ। तर जब हात फैलायौँ, तब खाली हात मात्रै पायौँ। न रोजगारी, न सम्मान, न त बाँच्न अधिकार नै सहज भयो।
पार्टिसिपेटहरू खै?
वहाँदेखि आउँदा उता।
सिंहदरबार जल्यो।
मेरे प्यार की धुन, मेरे ढोलना सुन। मेरे ढोलना सुन, मेरे प्यार की धुन, मेरे ढोलना सुन, मेरी चाहतें तू फिज़ा में बहेगी, जिंदा रहेगी होके
हामीलाई आँसु पुछ्न देऊ न रुमाल। हरे खोला बगी जाने होला, लौ न मैया पैसा सम्हाल।
Looks
Ladies and gentlemen, esteemed guests, coordinators, choreographer, managing director, respected CEO, honorable panel of judges, and our wonderful audience. A very warm welcome and cordial greetings to each and every one of you present here today. It gives me immense pleasure and pride to stand before you and share my thoughts and experience on a transformative journey I have undergone. Titled Before Me versus After Me, as a participant of Junior Miss Grace Itahari 2082 Season 1, organized by Grace Event. From before diving into the best changes I have witnessed within myself, I must extend my heartfelt gratitude to our visionary CEO, Mr. Suraj Thapa sir, the dynamic event manager, Mr. Parivesh Khadka sir, our diligent choreographer, Mr. Chetan Khadka sir, our ever supportive assistant choreographer, Ms. Kopila Tutma ma'am, our esteemed coordinator, Ms. Ravina Basnet ma'am, and all the one who has been a constant supporters to make this journey possible. From the beginning, when I started this journey in the brand name printed t-shirt provided for our training session, I could not imagine all the different experiences waiting for me. The intensive training opened a world of opportunities and learning experiences. From the outdoor photo shoot to video profiles, from the grooming classes to basic personality development and confidence building session, every moment was a step towards self-discovery and growth. This journey allowed me to experience many different aspects of life, including tips on leadership, the art of living, professionalism, and social awareness, which filled me a sense of responsibility, discipline, and empathy towards others. The guidance received on pose and posture, catwalk technique, mic handling, importance of confident communication transformed my stage presence and confidence. As well, learning proper sitting and standing position, pose and posture ideas, and even the limitation of smile taught me the mindfulness, poise, and grace in every aspect of life. One of the most joyful moments of this journey was our visit to Jump Arena, where we laughed, played, and bonded like a family. It reminded me that growth can be fun too. Today, when I look at myself, I see a confident, aware, and a hopeful girl. This journey didn't just teach me how to walk confidently on stage, it taught me how to walk confidently in life. In conclusion, the journey of Junior Miss Grace Itahari 2082 Season 1 has been truly life-changing for me. I would also like to encourage other children like me to take part in such platform as they help us to discover ourselves and believe in our dreams. Once again, thank you to everyone who made this journey possible. Let us continue to inspire and uplift one another as we embark on our respective path. Thank you. Have a good time ahead.
कि जब मैं हद से आगे बढ़ गई थी आशिकी में, यानी जिंदगी को दे रहा मजाक ही में, फिर मजाक ही में मिल गए सफाकी में, छुप रहा मंजिल पे तन्ना था मैं वापसी में, जैसे फूल तोड़े होंगे तुमने झोली भर के, मैं वो फूल जो गिरे गए थे शाखी में, जैसे ख्वाब ही में ख्वाब का है रात ही में, पल से पल में क्या हुआ तुम रह गए बस याद ही में। एक सवाल मचलता है मेरे दिल में कभी, तुझे मैं भूल जाऊं या तुझे मैं याद करूं, तुझी को सोच के लिखता हूँ तो भी लिखता हूँ, अब लिख रहा हूँ तो फिर एक सवाल करूँ, मैं इस सवाल से गम तू खुशियों में, पर बेजान सी खुशी से तू कमाल करूँ।
गाइस, ग्रुप फोटो चल्दैछ। अनि त्यसपछि अब जजेसहरूको हुन्छ होला। ए, जजेसहरू गइसक्नुभयो, उहाँ हुन्छ जजेसहरू उहाँ पछाडि। अनि त्यसपछि गेस्टको पालि। Oh my God. तिमीलाई सेलिब्रेटी भाइब्स आएको छ छैन?
मलाई आउँदैन यहाँ कहिले पनि सेलिब्रेटी भाइब्स।
मलाई त्यही होइन, अन्त हुन्छ नि, त्यस्तै फिल भयो। एकचोटि झुट बोल्नै पर्छ क्या, सेलिब्रेटी जस्तो भाइब्स आएको छ भन्नुपर्छ क्या।
मलाई त्यो ट्यालेन्ट हन्टको बेला आएको थियो।
ओ।
डिमान्डमा पुरै थिएँ। मलाई रेकर्डिङको अफर आएको थियो त्यतिखेर।
Oh my God. मलाई पनि कहिले आउँछ प्लिज, मलाई नि रेकर्डिङको अफर।
के गर्नु?
हजुर, जाडो भयो।
कस्तो जाडो।
ल ल ल। गाइस, फोटो खिचौँ ल। अनि हाइट सानो भएपछि सब। सरी। हेलो। पज भइरहेछ नि त।
र सबभन्दा सुरुमा चाहिँ हामी आज भोटिङ स्टार अनाउन्स गर्छौँ। भोटिङ स्टार अनाउन्स गरिसकेपछि चाहिँ त्यसपछि हामी टिकट र भोटिङको बारेमा फेरि एकचोटि फाइनलमा चाहिँ कसरी
के छ जज? जज के छ हालखबर? जज के छ हालखबर? जज अरे है। हेलो जज, के छ तिम्रो हालखबर?
17 जना प्यारेन्ट्सहरू आउनु भएको छ? सबैको आउनु भएको छ है? यो किनकि वाट्सएपमा एकदम मेसेज आइरहेको हुन्छ, त्यही भएर चाहिँ जजहरूलाई फेरि मैले फेरि माथि नै बोलाएँ। जजेसहरूलाई भोटिङ स्टारको चाहिँ उहाँहरूले बाँडिदिनुहुन्छ आज। र यसै गरी
हाम्रो मोडल। हेलो। हाम्रो ब्युटिफुल मोडल। हामी कहिले जज बन्नु?
दुईटा क्याटेगोरी पनि छुट्याउँदैनौँ। यो पछि बच्चाहरू सिनियर र जुनियरमा चाहिँ छुट्टै नै कम्पिटिसन होस् भनेर दुईटा क्याटेगोरी छुट्याएको छौँ।
My
अहिलेसम्म तपाईँहरूलाई एउटा पेपर बुझाउँछौँ हामी। त्यो पेपर बुझाएपछि अझ केही छ गेस प्यारेन्ट्सहरूलाई मेरो भयो होला भन्ने हुन्छ होला है। सबभन्दा फर्स्टमा जुनियरबाट हाम्रो भोटिङ विक अफ the विकली भोटिङको विनर हुन सफल भएको छ जुनियर क्याटेगोरीबाट सामना दाहाल। यसै गरी सिनियर क्याटेगोरीबाट फर्स्ट भोटिङ विकलीबाट चाहिँ हाम्रो विनर हुन सफल भएको छ सुदीक्षा खड्का, कन्टेस्टेन्ट नम्बर 16 है।
So pretty. सानी भए पनि।
Congratulation both of you. हाम्रो पहिलो हप्ताको विकली भोटिङ स्टार हुन सफल सामना दाहाल तथा सुदीक्षा खड्कालाई धेरै धेरै बधाई छ। यसै गरी हामी मायाको चिनो दिइदिनु हुन। Thank you so much. Thank you.
So guys, म चाहिँ जाँदैछु अब घर। आजको लागि चाहिँ यति नै। Thanks for watching.